आज चाहिँ हाम्रो घरमा जापानिज अनि नेपाली गेस्टहरू आउँदै हुनुहुन्छ, पाहुनाहरू। त्यही भएर उहाँहरूको लागि म चाहिँ खानेकुराहरू रेडी गर्दैछु। आज आउनुहुने जापानिज साथीलाई चाहिँ तपाईँहरूले भिडियोमा, धेरै भिडियोहरूमा पनि देखिसक्नु भएको छ भने, अनि जुन नेपाली गेस्ट आउँदै हुनुहुन्छ, मेरो बहिनी अनि बहिनीको फ्यामिली आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ, बहिनी ज्वाइँको चाहिँ मैले अगाडि मेरो युट्युब च्यानलमा इन्टरभ्यू लिएको थिएँ, तर आन्टी अनि बाबु चाहिँ मेरो भिडियोमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ। बहिनी स्मारिकालाई मैले चिनेको चाहिँ लगभग 12-13 वर्ष भइसक्यो होइन। हामी नेपालमा सँगै काम गरेको, त्यो बेला चाहिँ हाम्रो बहिनी सानो हुनुहुन्थ्यो क्या, यस्तै 16-17 वर्षको हुनुहुन्थ्यो। मेरो सानो बहिनी चाहिँ अहिले आफै सानो बेबीको मम्मी भइसक्नु भएको छ र उहाँ चाहिँ मेरो जापानिज साथी, उहाँलाई चाहिँ नेपाली खानाहरू एकदमै धेरै मनपर्छ कि। उहाँले चाहिँ सायुहाङलाई एकदमै धेरै माया गर्नुहुन्छ कि, किनभने सायुहाङ चाहिँ मेरो पेटमा आएदेखि नै उहाँले देखिरहनु भएको होइन, केयर गर्नुहुन्थ्यो नि त एकदमै धेरै। अनि अहिले चाहिँ जापानमा तानाबाता भन्ने जापानिज फेस्टिभल चलिरहेको छ। अनि त्यसको लागि चाहिँ उहाँले सायुहाङलाई एकदमै रमाइलो हुन्छ भनेर सबै सामानहरू बोकेर ल्याउनु भएको। अनि हामीले चाहिँ त्यो काट्ने सजाउने गर्नु पर्दो रहेछ। अनि त्यसमा चाहिँ आफूलाई अब के माग्ने, विस माग्ने, अनि आफूलाई इच्छाको कुराहरू चाहिँ त्यहाँ लेखेर टाँस्नु पर्ने रहेछ कि। अनि त्यो चाहिँ भगवान्ले चाहिँ त्यो कुराहरू सुन्नुहुन्छ, हाम्रो विस पुरा गर्नुहुन्छ भन्ने एउटा मान्यता रहेछ। अनि मलाई चाहिँ त्यो क्रिसमसको फिलिङ आएको के यो ट्रीहरू बनाउँदा। अनि यो क्याटलग हेरेर चाहिँ अब कसरी काट्ने, कता कसरी के सजाउने भन्ने रहेछ। अनि यो सबै लिएर आउनुभएको थियो सायुहाङको लागि। कि हाम्रो स्मारिका बहिनी चाहिँ अहिले जापानमा पिएचडी गर्दै हुनुहुन्छ नि त, त्यही पनि सबै फुल स्कलरसिपमा। अनि एकदमै राम्रो छ कि माथि यो युनिभर्सिटीहरू पढ्नको लागि चाहिँ जापानमा। अनि हाम्रो बहिनी स्मारिकाको हस्बेन्ड अथवा भनौँ हाम्रो ज्वाइँसाब पनि नेपालबाट इन्जिनियर गरेर अनि फेरि जापानको युनिभर्सिटीमा उहाँले चाहिँ स्कलरसिपमा एप्लाई गरेर यहाँ जापानमा इन्जिनियर पढेर अहिले चाहिँ एकदमै राम्रो जब गरिरहनु भएको छ। उहाँहरूको स्यालेरीहरू, उहाँको फेसिलिटीहरू एकदमै धेरै राम्रो छ। अनि तपाईँ पनि नेपालबाट जापान चाहिँ युनिभर्सिटी स्कलरसिपमा कसरी एप्लाई गर्ने भन्ने विभिन्न किसिमको क्वेसनहरू छ भने, तपाईँसँग छ भने चाहिँ मेरो युट्युब च्यानल छ शिला चामलिङ राई, त्यहाँ गएर तपाईँले यो युनिभर्सिटी सम्बन्धी कुराहरू चाहिँ अब सर्च गरेर हेर्न सक्नुहुनेछ। हेर्नुभयो भने, तपाईँले फुल भिडियो हेर्नुभयो भने त्यहाँ सम्पूर्ण डिटेलहरू चाहिँ मैले उहाँ हाम्रो ज्वाइँ साहबको इन्टरभ्यू लिएको थिएँ कि, त्यहाँनिर चाहिँ मैले सबै कुराहरू उहाँलाई सोधेको छु, कसरी गर्ने, के गर्ने भनेर। तपाईँहरूले त्यहाँ भिडियो हेर्नुभयो भने I hope सबै कुराहरू तपाईँहरूलाई इजी हुनेछ। अझै पनि केही कुराहरू बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नुहोला अथवा मेसेज गर्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। नेक्स्ट टाइम फेरि भेटौँला। Bye bye.